समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युटुब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै उत्पत्तिका अर्थात् उत्पन्ना एकादशीको व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम भगवानको सभक्ति वन्दना गर्दै भगवानका श्री चरणमा नतमस्तक बनौ। त्यसपछि हामी एकादशीको व्रतकथा श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। शौनकादि ऋषिहरूले सुतजी महाराजसँग जिज्ञासा राख्नुहुन्छ कि हे सुतजी महाराज, एकादशीको उत्पत्ति कसरी भयो अनि किन भगवान विष्णुलाई एकादशी अत्यन्तै प्रिय छिन्? सुतजी महाराज आज्ञा गर्नुहुन्छ, हे विप्रवर, अधिक मासमा पर्ने दुई एकादशी सहित कुल 26वटा एकादशी हुन्छन्, जसमा प्रथम उत्पन्ना एकादशी हुन्, जसको कथा अर्जुनले जिज्ञासा राख्दा भगवान श्रीकृष्णले सुनाउनु भएको थियो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, सर्वप्रथम म एकादशी व्रतको विधि बताउँछु, त्यसपछि एकादशी उत्पत्तिको पावन कथा सुनाउनेछु। किनभने एकादशी व्रत मेरो अत्यन्तै प्रिय व्रत भएका हुनाले पूर्ण विधिका साथ व्रतको पालना गर्नुपर्दछ। एकादशीको व्रत गर्ने भक्तले दशमीको दिनमा सूर्यास्त नहुँदै शुद्ध आहार गर्नुपर्दछ। भोलिपल्ट अर्थात् एकादशीका दिन प्रातःकाल नदी, जलाशय या घरमै भए पनि स्नान आदि कर्मबाट निवृत्त भई सङ्कल्प गर्नु कि हे भगवान, आज म दिनभर एकादशीको व्रत बसी भोलिपल्ट अर्थात् द्वादशीका दिन पारायण गर्नेछु। हे अर्जुन, एकादशीको व्रतीले झुट, परनिन्दा आदि शास्त्रवर्जित कर्महरू गर्नु हुँदैन। तन मन वचनले पवित्र रही सभक्ति भगवान गोविन्दको पूजा गर्नुपर्दछ। भगवान गोविन्दका गुणानुवादसँगै एकादशीको कथा श्रवण गर्नु र रात्रि जागराम गर्नुपर्दछ। हे अर्जुन, व्रतको दिनमा स्त्री पुरुष सहवास अर्थात् मैथुनादि कर्म गर्नु हुँदैन। यसरी नियमपूर्वक व्रत पुरा गरिसकेपछि भोलिपल्ट अर्थात् द्वादशीमा एकादशी व्रतको पारायण गर्नुपर्दछ। शास्त्रमा अश्वमेध यज्ञ, 1000 गौदान आदि कर्म गर्नाले जुन फल बताइएको छ त्योभन्दा कैयौँ गुणा बढी फल सविधि एकादशीको व्रत गर्नाले मनुष्यलाई प्राप्त हुन्छ। अर्जुन प्रश्न गर्नुहुन्छ, हे भगवान, तिथिहरूमा एकादशी उत्तम कसरी भइन्? यिनको उत्पत्ति कसरी भयो? यसको कथा सुन्न मेरो मन आतुर भइरहेछ। कृपया मलाई सविस्तार एकादशी उत्पत्तिको त्यो पावन कथा सुनाउनुहोस्। भगवान भन्नुहुन्छ, हे अर्जुन, सत्ययुगमा एउटा बलिष्ठ मूर नाम गरेको राक्षस पैदा भयो। उसले सबै देवताहरूलाई सताउन थाल्यो। पीडित भई देवताहरूले देवाधिदेव महादेव सामु बिन्ती बिसाए। भगवान शङ्करले भगवान विष्णु कहाँ जान आग्रह गर्नुभयो। देवताहरूले भगवान विष्णु सामु गई सारा वृत्तान्त सुनाए। भगवान विष्णु भन्नुहुन्छ, हे देवता हो, धर्माचरणको विरुद्ध लाग्ने त्यो दैत्यलाई म अवश्य मार्नेछु। विष्णुका कुरा सुनि प्रसन्न भई देवताहरू भगवान विष्णुलाई अघि लगाई चन्द्रावती भन्ने स्थानतिर गए, जहाँ मूर नाम गरेको दैत्य गर्जना गरिरहेको थियो। भगवान विष्णुको मूर नाम गरेको दैत्यसँग घमासान युद्ध भयो। परन्तु मूर दैत्य यति बलवान थियो कि विष्णु भगवानले पनि उसलाई परास्त गर्न सक्नु भएन। थकित भई भगवान विष्णु बदरिकाश्रम जानुभयो। त्यहाँ विश्रामको इच्छाले हेमवती नाम गरेको गुफामा प्रवेश गर्नुभयो। यो कुरा थाहा पाई त्यो दैत्य विष्णुलाई मार्ने उद्देश्यले विष्णु भगवान शयन गर्नुभएको गुफाभित्र प्रवेश गर्यो। भित्र भगवान विष्णु योग निन्द्रामा हुनुहुन्थ्यो। उक्त दैत्यले भगवान विष्णुलाई मार्न उद्यत हुँदा निदाइरहनु भएको भगवानको शरीरबाट एउटी अनौठी कन्या उत्पन्न भइन्। शस्त्र अस्त्रले युक्त भएकी यस्ती परमसुन्दरी कन्यालाई देखेर मुर दैत्य यी कन्यासँग नै युद्धका निम्ति तम्सिन्छ। कन्या पनि हार नमानी त्यो दैत्यसँग लडिरहिन्। अन्ततः ती कन्याले मुर नाम गरेको दैत्यलाई मारिदिन्छिन्। जति बेला दैत्यको शरीर भुइँमा पछारियो, ठिक त्यसै बेला भगवान विष्णु पनि योग निन्द्राबाट जागा हुनुभयो। जागा भई उठेर हेर्दा त भगवान विष्णुले एक कन्यालाई हात जोडी प्रार्थना मुद्रामा बसेको देख्नुभयो। भगवान विष्णु प्रश्न गर्नुहुन्छ, हे देवी, तिमी को हौ अनि यो अत्यन्त बलशाली दैत्यलाई कसले मार्यो? कन्या भन्दछिन्, हे चराचर जगतका मालिक भगवान विष्णु, म हजुरकै शरीरबाट उत्पन्न भएकी हुँ र हजुरलाई मार्न उद्यत यो राक्षसलाई मैले नै मारेकी हुँ। ती कन्याले यति भनेपछि भगवान विष्णु अतीव प्रसन्न हुनुभयो। कन्यासँग चाहेको वर माग्न भन्नुभयो। ती कन्याले भन्दछिन्, हे भगवान, यदि हजुर मलाई वर दिन चाहनुहुन्छ भने यस्तो वर दिनुहोस् कि आज मेरो उत्पत्तिको दिन र हजुरको परम शत्रु मुर दैत्य मारिएको तिथि हुनाले यस एकादशी तिथि लोकको लागि अत्यन्तै उपकारी बनोस्। यस दिन अर्थात् एकादशी तिथिमा जो उपवास बस्छ उसलाई जीवनभर सुख र शरीरान्तपछि वैकुण्ठ प्राप्ति होस्। ती भगवान विष्णुकी पराशक्ति स्वरूपा कन्याका यस्तो वचन सुनेपछि विष्णुले तथास्तु भनी वरदान दिनुभयो। भगवान विष्णुका वरदानले एकादशी सर्वपुण्यप्रद भइन्, सर्वपूज्या र सर्वकामनाको फल प्रदान गर्ने भइन्। हे अर्जुन, जो भक्त कृष्ण या शुक्ल पक्षकी एकादशीमा विभेद नगरी व्रत बस्छ उसका सम्पूर्ण मनोकामना पूरा हुनेछन्। जसले एकादशी उत्पत्तिको यो पावन कथा भक्तिका साथ श्रवण, मनन र वाचन गर्दछ भने उसका ब्रह्महत्या जस्ता ठुला ठुला पापहरू पनि नाश भएर जानेछन्। त्यसैले हे अर्जुन, एकादशीको समान पुण्यदायक अर्को कुनै व्रत छैन। हरे नमः। इति श्री भविष्योत्तर पुराणे मार्गशीर्ष कृष्ण एकादशी महात्म्यम सम्पूर्णम। जय जय श्री राधे। उत्पत्तिका एकादशी व्रत महिमाको जय।